नेपालकै धार्मिक पर्यटकीय स्थल अर्घाखाँचीको सुपा देउरालीमा घुम्न आउनेहरूको घुइँचो लाग्ने गर्छ। पूजापाठ, मनोरम दृश्य, साथीभाइसँग भेटघाट र घुम्न पाइने भएकाले सुपा देउराली पहिलो धार्मिक गन्तव्य बनेको छ। एक रिपोर्ट।
अर्घाखाँचीको छिमेकी जिल्ला गुल्मी, कपिलवस्तु, पाल्पा, रूपन्देही, प्युठान लगायत देशभर तथा भारतबाट समेत यहाँ तीर्थालुको बाक्लो उपस्थिति हुन्छ। गोरुसिंगे सान्दीखर्क सडकमा गुड्ने अधिकांश गाडीहरू यात्रुहरू सुपा देउरालीमा गाडी रोकेर पस्ने गर्दछन्। यहाँ नरोकी हिँडे सवारी साधन चल्दैन भन्ने जनविश्वास छ। वरिपरि चट्टानले बनेको पहाडको बीचमा अवस्थित यो मन्दिर साँच्चीकै हेर्न लायक र घुम्न लायक छ। गर्मीयामको वातावरणमा चिसो मौसम हेर्दा मनमोहक मन्दिरमा भाकल र पूजापाठ गर्दा आनन्द आउने र दर्शन गरेपछि चिताएको पुग्ने धार्मिक जनविश्वासले मेला पर्वको समयमा दैनिक हजारौंको संख्यामा भक्तजन आउने गर्दछन्।
भक्तजनहरू चाहिँ धेरै भिड लाग्ने भएको हुँदा अहिले यो लाइनको लागि, लाइन लगाउने व्यवस्थाका लागि पूर्वाधार विकासमा हामी अहिले धेरै खर्च गरेका छौँ र अरू यहाँ अब पूर्वाधार विकासका लागि धेरै खर्चहरू गरेका छौँ। त्यसपछि गएर विभिन्न जीर्ण भएका मठ मन्दिरहरूमा पनि हामीले सहयोग गरेका छौँ।
अर्घाखाँची घर भएका एक व्यक्ति धन कमाउन भारत जानुभन्दा अघि सुपा माईसँग राम्रो जागिरको प्रार्थना गर्दै राम्रो होस् र फर्केर आउँदा भेटी चढाउँछु भनी भाकल गरेर गएपछि भारतमा राम्रो धन कमाएको तर लाउरेले फर्किएपछि भेटी नचढाएर मन्दिरमाथिको जंगलको बाटो हुँदै भाग्न लाग्दा जंगलबीच बाटोमा सुपामाईले पहाडको चट्टानमा लाउरेलाई टाँसेको किम्बदन्ती छ। मन्दिरमा दर्शन गर्न आएका अधिकांश भक्तजनहरू लाउरे टाँसेको ठाउँ हेर्नको पनि भीड हुन्छ। भक्तजनहरू घण्टौं लाइनमा बसेर दर्शन गर्छन्। भक्तजनहरू मन्दिरमा पूजा गरेपछि सुन्दर मनोरम वातावरण, चिसो हावा बहिरहने ठाउँ नरपानीमा आएर प्रसाद ग्रहण गर्दछन्। 2224 शाहवंशीय राजाको पालामा निर्माण भएको मन्दिरमा 2040 सालदेखि पूजा गर्न थालिएको र 2060मा बाबा नरनारायणले झण्डै 1.5 करोडको लगानीमा काठमाडौँ र भक्तपुरका ऐतिहासिक सम्पदामा प्रयोग भएका प्राचीन निर्माण सामग्रीबाट ठूलो मन्दिर बनेपछि भक्तजनहरू पनि बढेका हुन्। सुपा देउराली मन्दिरसँगै श्री सिद्धेश्वर शिवालय मन्दिर चुत्राबेसी, अर्धादरबार भगवती मन्दिर, बलकोट पौवा, पाणिनी तपोभूमि, दुर्वाबेश्वर गुफा, छत्र महाराज मन्दिर छत्रगञ्ज, बामरुकको नरसिंह स्थान, डाँडाको डमरुङ दह र मालारानीको मन्दिर लगायत धार्मिक तथा पर्यटकीय स्थलमा पर्यटक पुग्ने गर्दछन्।